विकास लामा, डिजिटल पार्टनर OSR digital. यसै गरी डिस्ट्रिब्युटरमा हुनुहुन्छ उपत्यकाभित्र बीके फिल्म्स गोपाल काजी कायस्थ दाइ हुनुहुन्छ, अगाडि आइदिनु होला। यसै गरी स्टेसन 5 पनि रहेको छ र उपत्यका बाहिर रहेको छ एफटी कम्पनी र माता पाथिभरा फिल्म्स। ओके, उहाँहरू हुनुहुन्छ भने अगाडि आइदिनु होला। टिम ठुलो छ दाइ, मिलेर बस्नुपर्छ, अगाडि आउनुहोस् गोपाल दाइ। र अब चलचित्रको रिलिज मितिको कुरा गरौँ, त्योभन्दा अगाडि कलरतर्फ हुनुहुन्छ रमेश पागल हुनुहुन्छ भने अगाडि आइदिनु होला कलरतर्फ। यसै गरी post production film motion Nepal Arjun GC हुनुहुन्छ, हामीले उहाँलाई सम्झेका छौँ। अनि किचनको डिपार्ट सम्हाल्ने व्यक्ति हुनुहुन्छ कुमार शाह र टिजर र टेलर मेकिङतर्फ हुनुहुन्छ सन्देश शाह। सन्देशजीलाई पनि हामीले सम्झेका छौँ, अगाडि आइदिनु होला। र चलचित्र चैत्र 29 गतेबाट अप्रिल 12मा प्रदर्शन हुँदैछ। जोरदार ताली। यात्रा युनिट हामी माझमा यहाँ उपस्थित हुनुभएको छ र चैत्र 29 गते नयाँ वर्षको उपलक्ष्यमा एउटा नयाँ चलचित्र, एउटा फ्रेस चलचित्र, राम्रो चलचित्र दर्शकमाझ ल्याउनका निमित्त यो टिमले लामो समय कसरत गर्यो र अहिले चलचित्र सकिएको छ। टिजर आज हामी हेर्दैछौँ र यात्रा युनिटको सफलताका लागि एकपटक फेरि म यहाँहरूबाट जोरदार तालीको अपेक्षा गर्छु। र यो टिम सँगसँगै अब म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनु हुनका लागि म अगाडि आमन्त्रण गर्छु। अघि हामीले छुट्याएको एउटा व्यक्ति, राम्रो कलाकार मिश्री थापा, कलाकार मिश्री थापा चलचित्र यात्राको, कृपया म उहाँलाई पनि अगाडि आमन्त्रण गर्छु। र अरू छुटपुट कलाकारहरू, अन्य व्यक्तित्वहरूको नाम र शारदा गिरीज्यू पनि हुनुहुन्छ कलाकार, हामीले उहाँलाई पनि मिस गरेका छौँ। शारदा गिरी कृपया अगाडि आइदिनु होला। अब उपस्थित महानुभावहरूलाई स्वागत गरिदिनु हुनका लागि चलचित्रका प्रस्तुतकर्ता आदरणीय केशव भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
आगन्तुक पाहुनाहरूलाई म हृदयदेखि स्वागत गर्छु एउटा निर्देशकको हिसाबले। स्वागत अहिले केशव दाइले गरिसक्नुभयो, म अलिकति नर्भस पनि भइरहेको छ। यात्रा साँच्ची नै कठिन हुँदो रहेछ, सजिलो हुँदैन रहेछ, त्यो त मेरो लागेको टाइमले पनि बताइरहेछ। र यात्रा जसरी गरे पनि मैले एउटा यात्रालाई चाहिँ राम्रो बनाएको छु भन्ने मलाई फिल भएको छ। आज मैले हेरिरहेको छु यात्रालाई नजिकसँग र राम्रो बनेको छ भन्ने फिल गर्छु। र मलाई चाहिँ यो यात्रा बनाउँदा जस्तो मेरो प्रोड्युसर टिमबाट जुन सपोर्ट पाएँ, म उहाँहरूलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। र मेरो आर्टिस्ट टिमहरू, मेरो टेक्निसियन टिमहरू सबैलाई म हृदयदेखि आभार छु उहाँहरूप्रति। र मैले यात्रा गर्दाखेरि मलाई धेरै कठिन भएको थियो, किनभने टाइम, वेदर, त्यसले एकदमै प्रब्लम भइरहेको थियो। र अहिले आउँदाखेरि मलाई आज खुसी लागिरहेको छ। त्यसपछि आज म एउटा कुरा चाहिँ के भन्न लागिरहेको छु भन्दाखेरि यात्राको बारेमा चाहिँ मैले चाहिँ एउटा भ्लगको कम्पिटिसन राखेको छु। त्यो भ्लग चाहिँ हामीलाई नेपालमा बस्ने सबैले कसरी हुन्छ बनाएर चाहिँ हाम्रो kkdfilms@gmail.comमा चाहिँ पठाउनु होला। र भ्लग चाहिँ हाम्रो नेपालको ट्राभल भ्लग होस् र हामीले भिजिट नेपाल 2020को लागि प्रमोट गर्न सकौँ विदेशमा। त्यो हिसाबको चाहिँ भ्लगहरू तपाईँहरूले पठाउनु भयो भने हामीले उचित पुरस्कारको पनि व्यवस्था गरेका छौँ। त्यो पुरस्कार चाहिँ हामी पछि सल्लाह गरेर हजुरहरूमाझ भन्नेछौँ। र thank you so much. मेरो छोटो मन्तव्य।
हस्, म माइक्रोफोन उहाँ एज अ भ्लगर चलचित्रभित्र देखिँदै हुनुहुन्छ, कस्तो छ के छ त्यो उहाँले आफूले पनि भन्नुहुनेछ र सँगसँगै त्यो टिजर मार्फत पनि हामी देख्नेछौँ उहाँको भूमिकाको विषयमा। सरिनमान बनिया चलचित्रको मुख्य कलाकार, अर्का कलाकार शरण बस्नेत यतिखेर चलचित्रको छायाङ्कनका लागि उहाँ बाहिर हुनुहुन्छ। अर्का कलाकार हुनुहुन्छ जयनन्द लामा, आदरणीय कलाकार आदरणीय दाजु जयनन्द लामालाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। यसै गरी अर्का कलाकार हुनुहुन्छ जान्वी बस्नेत, जान्वी बस्नेत अगाडि आइदिनु होला। सँगसँगै हुनुहुन्छ रियर राई, कलाकार रियर राई, अर्का कलाकार प्रेक्षा बज्राचार्य। म बोलाउँछु अर्का कलाकार मलिका महत, सँगसँगै बोलाउँछु म विशाल कटवालज्यू। यस्तै म बोलाउँछु आदरणीय कलाकार धीरण शाक्यज्यूलाई। यस्तै म बोलाउँछु अर्का चर्चित कलाकार आदरणीय राजाराम पौडेलज्यू, सम्भवतः उहाँ चलचित्र रिलिजकै तयारीमा हुनुहुन्छ होला, आफ्नो चलचित्र रिलिज हुँदैछ सहयोगका 10। राजराम दाईलाई पनि हामी सम्झेका छौँ। म बोलाउँछु यतिखेर समृद्धि राई। समृद्धि राई हुनुहुन्छ भने अगाडि आइदिनु होला। र टिम ठुलो छ, त्यसैले नहट्ने सम्भावना छ, मिलेर बस्दिनको लागि पनि म टिम मेम्बरलाई अनुरोध गर्न चाहन्छु। समृद्धि राई पश्चात म बोलाउँछु यतिखेर जुन जाङ्गी, उहाँ चाइनाबाट हुनुहुन्छ। सायद मैले नाम अलिकति शुद्ध लिन सकिनँ होला, माफी चाहन्छु। उहाँ चाइनाबाट रिप्रेजेन्ट गर्दै कलाकार हुनुहुन्छ, सायद उहाँ आउनु भएको छैन। केन्याबाट हुनुहुन्छ बोबी, उहाँ पनि हुनुहुन्न, हामीले उहाँलाई पनि सम्झेका छौँ। र अर्का कलाकार हुनुहुन्छ योगेश जङ कुँवर, हुनुहुन्छ भने अगाडि आइदिनु होला। यस्तै अर्का कलाकार हुनुहुन्छ राजेश विश्वाल, उहाँ हुनुहुन्छ भने आइदिनु होला। अर्का कलाकार ईश्वर पौडेल, अर्का कलाकार नानी। आफ्नो केही दुई शब्द खर्चिदिनको लागि म दिपा सिंह निरौलालाई हार्दिक अनुरोध गर्न चाहन्छु।
पत्रकार साथीहरू, विशेष गरी मेरो निम्तोलाई आज यहाँ स्वीकारेर आइदिनुभएका निर्माता सङ्घका अध्यक्ष, चलचित्र सङ्घका अध्यक्षज्यू, दिपा बहिनी लगायत सम्पूर्ण साथीहरूलाई विशेष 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 स्वागत र सम्पूर्ण पत्रकारहरूलाई स्वागत गर्न चाहन्छु। झन्डै एक वर्षको चलचित्र यात्रा, झन्डै एक वर्ष अगाडि हामीले चलचित्रको घोषणा गरेर सुटिङ सुरु गरेका थियौँ र विभिन्न उतार चढावहरू, घरि वेदरको प्रब्लम, घरि हाम्रा आन्तरिक प्रब्लम, धेरै चिजहरूले यो चलचित्रलाई यहाँसम्म लिएर आउन धेरै लामो समय लाग्यो। यो बिचमा मैले आजसम्म आफूले पर्सनली केकेडी फिल्म्सको तर्फबाट निर्माण गरेका चलचित्रहरूभन्दा झन्डै झन्डै 5 गुणा बढीको लगानी यो चलचित्रमा पुगेको छ। करिब रिलिज गर्दासम्म करिब 3 करोडको लगानी यो चलचित्रमा हुँदैछ र मैले यसपालि विशेष धन्यवाद दिनुपर्ने मेरा पात्रहरू, विशेष गरी चिजकुमार दाई जो मसँग प्रस्तुतकर्ताको रूपमा जोडिनु भएको छ, उहाँको राजनीतिक यात्रापछि सामाजिक यात्रा सँगसँगै चलचित्र यात्राबाट उहाँ चलचित्र दुनियाँमा प्रवेश गर्नुभएको छ। सँगसँगै सर्जुमान लिगल दाई, विक्रम पराजुलीजी र विशेष गरी सुरुदेखि मसँग जोडिएर मलाई होस्ट्यामा हैँसे गर्ने प्रिय भाइ सुशील पोखरेल अहिले धार्मिक कार्यमा व्यस्त भएर अहिले ऊ यहाँ उपस्थित हुन सकेको छैन। उसको तर्फबाट तपाईँहरू सबैलाई नमन पठाएको छ सुशीलले। यहाँसम्म तपाईँहरू आइदिनु भयो, तपाईँहरूलाई हृदयदेखि स्वागत गर्छु। मेरो सम्पूर्ण इन्टायर टिम, यसको डाइरेक्टर सम्राट शाक्य, क्यामेराम्यान सञ्जय लामा, यसको एक्सन हिमाल केसी, कोरियोग्राफर प्रवीण भाइ र सलिन लगायतका सम्पूर्ण कलाकारहरू सिनियरदेखि जुनियरसम्म, धीरेनजी, प्रकाश अधिकारीजी जो यसमा आएर जोडिदिनु भएको छ विशेष रोलमा, उहाँहरूलाई पनि हृदयदेखि म आभार प्रकट गर्दछु। र यो कार्यक्रम लामो नगर्ने हाम्रो सोचअनुसार म नाम कसैको नलिकन यहाँहरूलाई एकमुष्ट रूपमा स्वागत गर्छु। तपाईँहरूको साथ सहयोग हिजो जसरी रहेको थियो पत्रकार साथीहरूको, त्यो साथ र सहयोग मलाई रहनेछ भन्ने पूर्ण अपेक्षा छ, विश्वास छ मलाई, त्यो रहने नै छ। चलचित्रलाई हामी चैत्र 29 गते अल नेपाल रिलिज गर्नेछौँ। तपाईँहरूको साथ र सहयोगको अपेक्षासहित यहाँहरू सम्पूर्णलाई पुनः स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। Thank you.
हस्, धन्यवाद। र म यो
डेफिनेटली यात्रा अहिले लाग्छ मलाई एउटा सफल चलचित्र हो, जसले गर्दाखेरि 2076को सुरुवातमा नेपाल फिल्म इन्डस्ट्री र इन्टायर दर्शकहरूले पनि एउटा राम्रो सिनेमा पाइरहनु भएको छ। यसको लागि म नेपाल फिल्म इन्डस्ट्रीको तर्फबाट पनि सम्पूर्ण प्रड्युसर एसोसिएसनको तर्फबाट पनि शुभकामना दिन चाहन्छु। हाम्रो वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ केशव भट्टराईजी निर्माता सङ्घको, र इन्टायर टिम कास्ट एन्ड क्रुलाई फेरि पनि शुभकामना दिन चाहन्छु। र छोटो टिजर हेर्दाखेरि पनि लागिरहेछ कि यस्तो किसिमको सिनेमाको साँच्चै नै एउटा आवश्यकता छ। यो यात्रा तपाईँको जुन जर्नी छ, यो तपाईँको डेस्टिनेसनसम्म सफलतापूर्वक पुगोस् भन्ने शुभकामना दिन चाहन्छु। र यो यसो हेर्दाखेरि लभ स्टोरी फिल्मको झलक आइरहेछ। यो लभ कहिले पनि पुरानो हुँदै हुँदैन, जहिलेसुकै अलवेज यो फ्रेस र ताजा हुन्छ। डेफिनेटली यस सिनेमामा त्यही पाएको छु। धेरै धेरै शुभकामना सम्पूर्ण टिमलाई।
यात्राको। Thank you so much.
Yes teaser release सेरोमनीमा उपस्थित हुनुभएका चलचित्रका सम्पूर्ण कास्ट एन्ड क्र्यू र सम्पूर्ण पत्रकार सहकर्मी मित्रहरूमा अभिवादन टक्र्याउन चाहन्छु। केशव भट्टराई प्रस्तुतकर्ता रहेको पछिल्लो चलचित्र यात्राको टिजर हामीले आज हेऱ्यौँ। टिजर उहाँका विगतका चलचित्रहरूभन्दा निकै नै पृथक छ। लामो यात्रा तय गरिसक्नुभएको छ केशव भट्टराईजीले नेपाली चलचित्र क्षेत्रमा। विगतमा एउटा निश्चित फर्मुलाका चलचित्रहरू बनाएर चलचित्रमा योगदान त दिनुभएको, तर पूर्ण रूपमा सफल नहुनुभएका निर्माता यस चलचित्रबाट सफल हुन सक्नुहुन्छ भन्ने हामीले एउटा अनुमान लगाउन सक्छौँ। किनभने पछिल्लो क्रममा उहाँले एउटा परम्परागत ढाँचा र धारलाई छोडेर अहिलेको नयाँ ट्रेन्डलाई बुझेर यो चलचित्र निर्माण गर्नुभएको हो जस्तो मलाई लाग्छ। निर्देशकको काम हेर्दा र कास्ट एन्ड क्रुको सेलेक्सन हेर्दाखेरि पनि त्यो प्रश्न हुन जान्छ कि अहिलेको ट्रेन्ड र अहिलेको चलचित्र हेर्ने एउटा समूहले कस्तो चलचित्र रुचाइरहेको छ।
टिजर जस्तै स्वादिष्ट रहेछ, मलाई एकदमै मन पर्यो। र सबभन्दा ठुलो कुरा चाहिँ केशव दाईको जर्नी, वास्तवमा 20-25 वर्ष, 30 वर्ष नै भयो दाईको यो यात्रा, फिल्मी यात्रा। तर पनि दाई अहिले पनि नयाँ नै हुनुहुन्छ, कस्तो बनायो भने अहिले पनि ढुकढुक छ। यो फिल्म बनाउनु यस्तै हुँदो रहेछ वास्तवमा भन्दाखेरि। म पनि सिक्दैछु, सबैजना सिक्दैछ यो चलचित्र उद्योगमा। चलचित्रको फिल्म कस्तो बनाउनुपर्छ भन्ने कसैलाई पनि थाहा छैन, तर फिल्म बनाइसकेपछि दर्शकले मन पराएपछि मात्रै हो वाह वाह र हामीले सबैले स्याबासी पाउने। र अलिकति मात्रै थाहा हुन्छ कि यो फिल्म चल्छ होला भन्ने खालको हुन्छ। तर मलाई के लाग्यो भने टिजर हेरिसकेपछि एकदमै एकदमै डिफ्रेन्ट फिल्म र यात्राको जुन टाइटल दिनुभएको छ त्यो यात्राको टाइटलले चाहिँ एकदमै वाह वाह पाउँछ जस्तो लागिरहेछ दाइ मलाई। र हाम्रो दाहिने हात सम्राट शाक्य, छक्का पन्जामा चिफ असिस्टेन्ट डाइरेक्टर, र मलाई एकदमै धेरै यो गर्दा राम्रो हुन्छ, यो गर्दा राम्रो हुँदैन दिदी भनेर मलाई सजेस्ट गर्ने एउटा राम्रो डाइरेक्टरले फिल्म बनाउनु भएको छ। सम्राटजीलाई एकदमै धेरै गुड लक, राम्रो हुन्छ मलाई I think, किनभने यति धेरै समय लगाएर फिल्म निर्माण गर्नुभएको छ। र अनुभवीलाई विशेष ग्राह्यता भन्छ नि, त्यस कारणले गर्दा अनुभवीले बनाएको चलचित्र अवश्य पनि राम्रो हुन्छ, त्यसमा दुई मत छैन। र राम्रो हिरो हाम्रो सलिम ब्रदर, एकदमै राम्रो हिरो, र हिरोइन पनि एकदमै राम्रो हुनुहुन्थ्यो। यहाँ ड्यासमा चाहिँ देखिनँ मैले, उहाँ चाहिँ आउनु भएको छ कि छैन थाहा छैन, आउनु भएको छ। हिरोइनलाई पनि एकदमै राम्रो, यस्तो राम्रो राम्रो काम गर्नुभएको छ। सबैजनालाई एकदमै धेरै गुड लक। चलचित्र दर्शकले मन पराउने चलचित्र बनाउनुपर्छ, कस्तो चलचित्र बनाउनुपर्छ थाहा छैन, तर दर्शकले मन पराउने चलचित्र बनाउनुपर्छ। यसको अनुभव चाहिँ केशव दाईलाई थाहा छ र केशव दाईले बनाएको चलचित्र छि नराम्रो भन्ने चाहिँ हुँदैन, यो चाहिँ म ग्यारेन्टी दिन्छु। त्यस कारणले गर्दा दाईलाई गुड लक। सबैलाई, हामीलाई नेपाली चलचित्र अहिले यस्तो राम्रो फड्को मारिरहेको छ, त्यो फड्को मार्ने क्रममा एउटा पछि अर्को चलचित्र राम्रो बनाउनुपर्छ भन्ने उद्देश्यले सबैले निर्माण गरिरहनु भएको छ चलचित्र। त्यो चाहिँ सबभन्दा ठुलो स्पिरिट हो जस्तो लाग्छ मलाई। र नयाँ हिरो भन्दा पनि एकदमै राम्रो छाप छोडिसक्नु भएको छ दर्शकमाझ, आफ्नो क्रेज एकदम बटुलिसक्नु भएको छ। तपाईँलाई पनि धेरै धेरै शुभकामना। चलचित्र चाहिँ राम्रो बनेको छ र टिजर हेर्दैखेरि चलचित्रको चाहिँ स्वाद चाखिसकेँ मैले। Thank you, thank you so much. र चिज कुमार दाईलाई पनि welcome छ हाम्रो नगरीमा। Thank you.
गर्छु।
सबैजनालाई नमस्कार, मेरो नाम मलिका महतो र आज हाम्रो मुभीको फर्स्ट रिलिज भएको छ अनि तपाईँहरू हाम्रो फर्स्ट अडियन्स भएकोले आशा गर्छु तपाईँहरूलाई राम्रो लाग्यो होला ट्रेलर, टिजर सरी। अनि सबै टिमको एकदमै मेहनत रहेको छ र के अरे त्यो देखि पनि रहेछ आज स्क्रिनमा। मलाई त एकदमै राम्रो लाग्यो टिजर। त्यही हो, thank you.
अब म प्रेक्षा बज्राचार्यज्यूलाई माइक्रोफोन दिनको लागि अनुरोध गर्छु।
सबैजनालाई welcome. मेरो नाम प्रेक्षा बज्राचार्य हो। अनि firstly I would like to thank our director, producer, हाम्रो राइटर्सहरू for seeing Yuvani in me. This is my second movie, so it's been literally a yatra. So मलाई टिजर हेर्दा चाहिँ मलाई एकदमै राम्रो लाग्यो, किनभने हाम्रो हार्डवर्क, हामीले यति धेरै मेहनत गरेको सबै अहिले देखिरहेको छ। I hope you guys enjoyed it.
अनि म बेस्ट विसेस दिन चाहन्छु हाम्रो टिमलाई। I think it is gonna make an impact in our movie industry. So त्यति भन्न चाहन्छु। Thank you.
Okay, अब पालो सरिन मान बनियाको। सरिनजी।
सबैलाई नमस्ते। आज अलिकति मलाई बोल्न गाह्रो भइरहेछ रुगाखोकीले। यो मान्छेलाई रुगाखोकी लाग्छ लागिहाल्यो। त्यत्रो तिलिचोमा बसेर त्यत्रो सङ सुट गरेर पनि खासै रुगा लागेन। अहिले आएर यहाँ काठमाडौँमा बसेर रुगाखोकी लाग्यो। एनिवेज, सो स्वागत छ सबैलाई हाम्रो टिजरमा। अनि हाम्रो फर्स्ट अडियन्स तपाईँहरू नै हो, तपाईँहरूलाई कस्तो लाग्यो? कस्तो लाग्यो सबैजना? खै आन्सर दिनु भएन नि त। Thank you so much. First of all, हाम्रो प्रड्युसर्स, हाम्रो डिरेक्टर, हाम्रो सिनेमाटोग्राफर, हाम्रो होल यात्रा टिमलाई धेरै धेरै thank you भन्न चाहन्छु, किनभने उहाँहरूले एकदमै धेरै मिहिनेत गर्नुभइदिएको छ। उहाँहरूको कारणले नै गर्दा हुन्छ नि यो यात्रा फिल्म राम्रो बनेको छ। So thank you so much.
Thank you so much. प्रवेश भयो, कस्तो लागिरहेछ आज यो नयाँ अनुहारमा आज आफूलाई फेस गराइरहँदा? आफ्ना केही भनाइ राखिदिनको लागि अनुरोध गर्छु।
पत्रकार बन्धुहरू, चलचित्रकर्मी साथीहरू अनि सम्पूर्ण साथीहरू, मेरो करिब 40 वर्षको राजनीतिक यात्रापछि, सामाजिक क्षेत्रको यात्रापछि मैले नयाँ सोचको साथ अगाडि बढ्ने निर्णय गरेँ। म सिनेमा जगतमा एकचोटि लाग्छु, त्यो पनि समाजसेवा हो, त्यसबाट सबैलाई केही दिन सक्छु भन्ने सोच राखेँ मैले। र मैले भौतारिन थालेँ। मैले त्यो स्थान कहाँ पाउँछु भन्दा त्यो स्थान मलाई केही साथीहरूले, जसमध्ये एउटा केशव भण्डारीजी हुनुहुन्छ, उहाँले मलाई साथ दिनुभयो, उहाँले मलाई सँगै यात्रामा लैजानुभयो। र यो माध्यमबाट देशको लागि पनि के गर्न सकिन्छ, राजनीति क्षेत्र मात्र होइन, अनि समाज क्षेत्र, समाजको सेवा गर्नलाई चलचित्र क्षेत्रबाट के गर्न सकिन्छ भन्ने उद्देश्य लिएर म प्रवेश गरेको छु। र अब मलाई लाग्छ यो चलचित्र एक प्रकारले गाउँमा हराएको अथवा चाहिँ भौतारिएको हाम्रो शक्तिहरू, कलाकारहरू, साहित्य क्षेत्रका साथीहरू हुनसक्छ, उहाँहरूलाई चाहिँ पनि उजागर गर्ने, यो फिल्ममा अलिकति चाहिँ हाम्रो नायकले चाहिँ उजागर गर्ने प्रयास गर्नुभएको छ। गाउँमा भएको एउटा चाहिँ चेलीलाई अथवा एउटा केटीलाई एउटा उद्धार, एउटा राम्रो चाहिँ वातावरण बनाएर सहरसँग भित्र्याउने र गाउँमा भएको हाम्रो चाहिँ मौलिक कुराहरूलाई पनि उजागर गर्ने उद्देश्य साथ अगाडि बढेको छ। मलाई लाग्छ तपाईँहरूले यो चलचित्र मन पराइदिनु हुनेछ र मलाई लाग्छ पत्रकार बन्धुहरूले यसलाई पोजिटिभली लिएर यसलाई प्रचारमा लगाइदिनु होला, जसले गर्दा हामीले अरू हौसला बढ्न सकोस्, अरू पनि पाइला हामी चाल्न सकौँ भन्दै म धन्यवाद दिन चाहन्छु। नमस्कार।
तपाईँहरू यहाँसम्म आइदिनु भयो, पत्रकार साथीहरूप्रति म विशेष आभार छु। निर्माता सङ्घका अध्यक्ष, चलचित्र पत्रकार सङ्घका अध्यक्ष लगायत मेरो निम्तोलाई स्वीकारेर आइदिनु हुने सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। आजको दिनबाट हामीले हाम्रो लगभग स्क्रिप्टदेखि भन्ने हो भने झन्डै झन्डै 1.5 वर्षको हाम्रो मेहनतलाई तपाईँहरू सामु लिएर आउँदैछौँ। अहिले 2 बज्यो। यति बेला युट्युब OSR डिजिटलबाट हाम्रो टिजर सार्वजनिक भएको छ। तपाईँहरूको सम्पूर्ण साथीहरूको साथ सहयोगको लागि पुनः एकपटक मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो साथ, यो सहयोग सधैँभरि रहोस्। धन्यवाद।